हामीले मेरो व्यक्तिगत विचारमा भन्नुपर्दाखेरि 12वटा वडाले हरेक खेल आयोजना गर्न सक्छ। यो हरेक खेल आयोजना गर्दाखेरि त्यो वडाभित्र रहेका लुकेका प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्न सजिलो हुन्छ। यसर्थ नगर स्तरीय कार्यक्रम भए पनि वडाले आयोजना गरोस् भन्ने हाम्रो चाहना हो। जुन अनुसार यो अहिले 2 नम्बर वडाले आयोजना गरिरहेको छ र 12वटा वडाले आफूलाई अनुकूल हुने खेलहरूको आयोजना गरेर त्यहाँको सामाजिक विकासमा योगदान दियोस् भन्ने हाम्रो सोचाइ हो। त्यही अनुसार पालिकाले पनि धेरथोर सहयोग गरिराखेको छ र नगर स्तरीय कार्यक्रमको लागि हामीले पहल गरिराखेका छौँ। नगर स्तरीय कार्यक्रम नगरपालिकाले विगतमा भए जस्तो मेयर कप लगायतका कार्यक्रमहरू पनि भोलिका दिनमा सञ्चालन गरेर जान्छ। यसले एउटा सामाजिक विकास हुन्छ, मानसिक विकास हुन्छ र सामुदायिक विकास पनि हुन्छ। हरेक खेलमा हामीले साथ दिँदै गयौँ भने यसले राष्ट्रियता पनि जगाउँछ, आफ्नो समुदायप्रतिको भावना पनि जगाउँछ। यो हामीले बुझेका छौँ। यही अनुसार हामी अगाडि बढ्छौँ। यो खेलको सफलता प्राप्ति होस् र सफलताको शुभकामना।
यो नगरपालिकालाई आयोजना गर्नुपर्ने कार्यक्रम हो भन्ने लाग्छ मलाई। यो कार्यक्रम आयोजनाको निम्ति सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र सबैभन्दा पहिला लप्सोटारका महिला दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु, जसले आजभन्दा 20 वर्ष अगाडि भिरालो यो चौरलाई महिला सामुदायिक वनको नाममा नामाकरण गरेर तपाईँहरूले यसलाई संरक्षण गर्नुभयो र आज यो परिस्थिति सिर्जना भएको छ। र हाम्रो नगरपालिकाले बितेको 2-3 वर्षमा जुन संरचना तयार गर्यो, यसको निम्ति तत्कालीन अवस्थामा रहनुभएका सम्पूर्ण जनप्रतिनिधिलाई विशेष धन्यवाद दिन्छु र वर्तमान जनप्रतिनिधिहरूलाई यसलाई सम्पन्न गराउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। हाम्रो पनौती नगरपालिका वास्तवमा खेलको निम्ति असाध्यै उर्वर नगरपालिका हो। यहाँ फुटबल र भलिबल हामीले पनौतीमा विभिन्न चरणका राष्ट्रिय स्तरका गेमहरूमा हामीले जितेका छौँ, यो हामी सबैलाई थाहा छ। र पनौती नगरपालिका बालमैत्री नगरपालिका पनि हो। त्यसैले बालमैत्री नगरपालिकाका 12वटा वडा पनौती नगरपालिकामा छ र मलाई जानकारी भएसम्म 5वटा वडाहरूमा हाम्रो खेल मैदान क्रमशः व्यवस्थित हामीले गर्दै लगेका छौँ। अझै पनि 7वटा वडामा खेल मैदान बनाउन बाँकी छ र हामीले ती खेल मैदान कहाँ बनाउनु पर्छ, कहाँ बनाउन उपयुक्त छ, सम्बन्धित वडाका नागरिकहरूको सरसल्लाहमा सम्बन्धित जनप्रतिनिधिले त्यसको अलिकति तयारी पनि गर्नुभएको छ। हाम्रो नगरपालिकाले आगामी वर्षहरूमा ती कामहरूलाई निरन्तर अगाडि बढाउने र 12वटा वडामा 12वटा साना ठुला खेल मैदान र 12वटा उद्यानहरू बनाउनु पर्ने बालमैत्री कार्यक्रमको ढाँचा पनि भएको हुनाले यसको निम्ति नगरपालिकालाई म लाग्नको निम्ति आग्रह गर्दछु। खेल भनेपछि स्वाभाविक रूपले यो अत्यन्त उत्साहजनक हुन्छ। नजिकै आइरहेको तिहार छ, छठ छ, नेपाल सम्बत छ, त्यसको निम्ति पनि शुभकामना दिन्छु र सौहार्दपूर्ण वातावरणमा हामीले खेललाई सम्पन्न गरौँ। यो हाम्रो पनौती नगरपालिकाको इज्जतलाई जोगाउँ।
पहिले बलै लिउँ त हजुर, चलाउनु पर्ने बल
खोइ हाम्रो जङ्गम सर आउनु न, जङ्गम भाइ खोइ, जङ्गम भाइ
सबै मलाई दिनु त भएन नि यो त।
ल एउटा मात्रै लिनु न।
ल सबै मलाई ल ल ल
ठिक छ विजय सर, साइज ठिक छ?
यो प्रतियोगिताको लागि यहाँका हाम्रा स्थानीय युवा क्लबहरूकोले अनुरोध गर्नुभयो। खास गरिकन कुसादेवी युवा क्लब र लप्सेटार युवा क्लबको आग्रहमा पनौती नगरपालिका वडा नम्बर 2 को मिटिङ बसेर वडा समितिबाट निर्णय गरेर हामीले यो कार्यक्रमलाई गर्ने निर्णय गऱ्यौँ र यो कार्यक्रम अगाडि बढायौँ। त्यसको लागि अब हाम्रो आफ्नो मात्रै आर्थिक वडाको आर्थिक अभाव र विभिन्न कारणले गर्दा हामीले विभिन्न सङ्घ संस्थाहरूसित सहयोग माग्यौँ। खास गरिकन सबैभन्दा ठुलो हामीलाई सहयोग उद्योग वाणिज्य सङ्घ पनौतीले गर्नुभएको छ। जङ्गबहादुर जङ्गम र उहाँ हाम्रो पुनम म्याडमले गर्नुभएको छ। त्यस्तै यहाँ विभिन्न सहकारी सङ्घ संस्थाहरूले गर्नुभएको छ, स्थानीय भाइ बहिनीहरूले सहयोग गर्नुभएको छ र यसरी हामीले यो प्रतियोगिता सम्पन्न गर्न लागिरहेका छौँ। र खास गरिकन लप्सेटार युवा समूहका हाम्रा आदरणीय भाइ बहिनीहरू दिनरात खटेर यो ग्राउन्डमा चाहिँ यसलाई चाहिँ मिलाउने, सफा गर्ने, यो गर्ने, यसको सबै सम्पूर्ण काम उहाँहरूबाट भएको छ भने व्यवस्थापनको काम चाहिँ हाम्रो कुसादेवी युवा क्लबबाट भएको छ। त्यसकारणले यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र आज हामीहरूले यो कार्यक्रमको पहिलो प्राइजको रूपमा 55,555 रुपियाँ राखेका छौँ। त्यस्तै दोस्रो प्राइजको रूपमा 30,000 राखेका छौँ र तेस्रो नमानिकन दुईटा सान्त्वना 10-10 हजार रुपियाँ पुरस्कार राखेका छौँ। त्यस्तै बेस्ट प्लेयरहरूलाई ट्रफी र मेडलको विभिन्न विधामा उत्कृष्ट खेलाडीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रमहरू छ यसमा। र खास गरिकन यो खेलको सम्पूर्ण अब खेलाडीहरूको व्यवस्थापनको र खेलाडीहरूलाई ल्याउने काम हाम्रो आजको रेफ्री विजय बादेले गर्नुभएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। र सम्पूर्ण खेलाडी साथीहरूलाई चाहिँ एउटा उत्साहपूर्वक अनुशासित ढङ्गले खेल खेल्नुहोला र आगामी दिनमा पनि हामी यस्ता खालका कार्यक्रमहरू गर्दै जान्छौँ। र खास गरिकन म चाहिँ आफू पनि पर्यटन क्षेत्रमा लागेको हुनाले खेल पनि एउटा पर्यटनको रूपमा लिन सकिन्छ र खेल पर्यटन भनेर भित्र आउन सकिन्छ। संसारभरि देश चिन्दैन मान्छेले, तर खेलाडीको नामले त्यो चाहिँ नामले मात्रै देश चिन्छ। र हाम्रो राज्यको अलिकति विविध त्यस्तै खालको आर्थिक कारण, हरेक कारणले गर्दा हाम्रा खेलाडीहरूलाई हामीले चाहिँ त्यति संरक्षण गर्न सकिराखेका छैनौँ। यो राज्यले विशेष धन्यवाद विशेष गरिकन यसमा ध्यान दिनुपर्छ। त्यस्तै खास गरिकन भलिबलकै कुरा गर्ने हो भने काभ्रे जिल्लाभरिमा कुसादेवीका खेलाडी भनेपछि जिल्ला पहिला पहिला कुसादेवीका खेलाडी भनेपछि जिल्ला तर्सिने अवस्था थियो र हाम्रो कुसादेवीबाट टिम जाने बित्तिकै जिल्लाभरिलाई जितेर आउने अवस्था थियो र तर अब अहिले चाहिँ हामी अलिक पछि परिराखेका छौँ। त्यस कारणले पनि अब यसलाई अब बिस्तारै यो खेललाई अगाडि बढाउनुपर्छ र हामीले ग्राउन्डहरू बनाएका छौँ। यहाँ यो ग्राउन्ड छ, यहाँ हामी अब सम्भव भयो भने साथीहरूले चाहनुभयो भने हामी ट्रेनिङमा पनि पठाउनेछौँ खेलको र खेललाई चाहिँ एउटा व्यवस्थित गर्ने। त्यस्तै हामीले एउटा हाम्रै ओडामा कबड हल बनाउनुपर्छ भनेर हामीले प्रपोजल बनाइसकेका छौँ र 2 करोड 50 लाख बराबरको हामीले प्रपोजल पेस गरेका छौँ र जिल्ला खेलकुद मार्फत त्यो अगाडि बढेको छ। यसपालि हामीलाई 20 लाख रुपियाँ त्यो कबड हलको लागि बनेको छ, परेको छ। त्यो कबड हल बन्यो भने यस्ता खालका आन्तरिक खेलहरू खास गरिकन भलिबललाई इन्टरनल गेमकै रूपमा लिइन्छ र कबड हलभित्र पनि खेलाउन मिल्छ। अब कबड हलमा फुटसलहरू, भलिबल र त्यस्तै खालका ब्याडमिन्टन, अन्य खेलहरू पनि खेल्न सकिने हुँदा कबड हलको अत्यावश्यक छ। यो मेयर साहबले पनि यो कुरामा अलिकति ध्यान दिनुहोला। हामीले प्रपोजल बनाइसकेका छौँ र प्रदेशमा पठाइसकेका छौँ। अब यतातिर अब अर्को वर्ष हाम्रो नगरले पनि कबड हलको लागि पनि हाम्रा यी ग्राउन्डहरू बनेका ग्राउन्डहरू सुधारको लागि पनि विशेष सहयोग हुन्छ भन्ने अपेक्षा गर्दै र यो खेल भव्य र सभ्य रूपमा सम्पन्न होस्।